यतिखेर हाम्रो बिचमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। साहब,
नमस्कार ऋषि, नमस्कार।
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु। म यतिखेर गाउँघरमा छु, आज म मोरङमा छु। मोरङको विभिन्न पालिकासँग अन्तर्क्रिया गरिरहेको छु जनताहरू राखेर।
अच्छा, भेरी गुड। मैले त्यो देखाएँ, तपाईँ टाइम ठाउँ ठाउँमा गइरहनु भएको छ, देखाएको थिएँ। अहिले पनि बाहिरै हो त्यसो भए, काठमाडौँ बाहिरै?
अहिले पनि बाहिरै छु, झापा इलाम हुँदै मोरङ आइपुगेँ।
खुब राम्रो।
त्यसपछि तपाईँको पहाडमा पनि जाँदैछु आज सङ्खुवासभा, ताप्लेजुङ, पाथर।
तपाईँको यो त तपाईँ यो त अद्भुतै काम गर्नुभएको छ, खुब राम्रो काम गर्नुभएको छ, खुबै राम्रो,
म त यो जनताको बिचमा छु डाक्टर साहब।
खुब राम्रो। मैले अस्ति भने पनि तपाईँको एउटा ग्रुपले आएको थियो म कहाँ, मैले भनिदिएको थिएँ ऋषिको यो काम खुब राम्रो भएको छ भनिदिएको थिएँ, मैले खुब राम्रो गर्नुभएको छ। ल ल भन्नुहोस् ल।
अब देशको राजनीति कता जाला के होला? काङ्ग्रेस एमाले गठबन्धन बनेको पनि एक वर्ष हुन लाग्यो, यसले निकास दिन सके सकेन, देशमा विकासको लहर आयो कि आएन, तपाईँलाई के लाग्छ?
ऋषिजी, म एउटा तपाईँलाई सोधौँ है त, अब यो त हामी सबैले भन्ने कुरा हामी भनौँ होला, तर तपाईँले यत्रो दौडा गर्नुभएको छ, मदेखि अब त महिनौ भइसक्यो गरेको, तपाईँले जनतामा कतिको निराश भेटाउनु भएको छ या उत्साह भेटाउनु भएको छ? यति मात्र दुईवटा शब्द भन्नु, उत्साह छ कि निराश छ?
होइन, जनताहरूका धेरै प्रश्नहरू छन् राजनीतिक नेतृत्वप्रति। उनीहरू के भनेको छन् भने विकास तीव्र गतिमा भएन, हामीलाई रोजगारी भएन, हाम्रो समस्यामा राजनीतिक नेतृत्व गम्भीर भएन भन्ने छ उनीहरू भने।
हो, अल राइट, अल राइट। यसैमा म पनि भन्छु, एक्ज्याक्टली यही हो कुरा के तपाईँले जुन यो देशव्यापी दौडा गर्नुभएको छ त्यसमा तपाईँ जे पाउनु भएको छ हाम्रो पनि भनाइ त्यही नै हो। यो गठबन्धनहरू यिनीहरू ठगी बन्धन भएका छन्, यिनीहरूले कहिले पनि निकास दिन सक्दैन, किनभने कमसेकम एउटा पार्टीले चाहिँ नि म मेजोरिटी ल्याएर उसको प्रिन्सिपल र फिलोसफी अनुसार सिद्धान्त, कङ्ग्रेस भनौँ बीपी बाबुको सिद्धान्त, एमाले भनौँ मदन भण्डारीको सिद्धान्त या अथवा मनमोहनजीको सिद्धान्त, उहाँको चाहिँ आइडिया मुलुकको लागि अथवा चाहिँ यो हिसाबले कसरी गर्न सके भए राम्रो हुन्थ्यो। हेर्नुहोस्, अब कङ्ग्रेसको सिद्धान्त एउटा बीपीको कता कताको सिद्धान्त छ, उता अब एमालेको अर्को छ। अब यस्तो गठबन्धनले के काम लाग्छ कि कङ्ग्रेस भनौँ र माओवादी भनौँ, यो एकदमै बिल्कुलै गलत स्वार्थी ठगबन्धन यहाँ भइरहेको।
तर पनि अब काङ्ग्रेस एमाले गठबन्धनको विकल्प देखिएन, माओवादीलाई पनि अब विश्वास गर्दैनन् फेरि शेरबहादुर देउवाले, समस्या त त्यहाँनिर छ नि फेरि।
हेर्नुहोस्, तपाईँलाई बताउँ ऋषिजी, तपाईँ पनि पोलिटिक्स राम्रो चाहिँ पढ्नु पनि भएको छ, जान्नु भएको छ। कङ्ग्रेसको बेसिक फिलोसफी र कम्युनिस्टको एउटै छ र भने मतलब कहाँ उग्र कम्युनिस्ट माओवादी, अलि मत्थर कम्युनिस्ट यो एमाले, यतापट्टि चाहिँ कङ्ग्रेस। कोही सिद्धान्त नभए बीपी कोइरालाले त भन्नुभएको थियो कि कङ्ग्रेसलाई कम्युनिस्टलाई विश्वास पनि नगर्नु भन्नुभएको थियो, धोका दिन्छ भन्नुभएको थियो। अब हेर्नु, कम्युनिस्टको के छ, उनको चाहिँ नि फिलोसफी राजा हुँदैन, गणतन्त्रवादी, तर लोकतन्त्र छैन। यता पनि कङ्ग्रेसकोमा चाहिँ नि लोकतन्त्र छ, तर एक जमानामा राजा पनि एक्सेप्ट गरेका थिए। भने मतलब कङ्ग्रेसको सिद्धान्तमा लोकतन्त्र नै सबभन्दा ठुलो कुरा थियो, कम्युनिस्टकोमा लोकतन्त्र होइन, डिक्टेटरसिप नै हो, तानाशाही नै हो, माथिबाट पोलिट ब्युरोको चाहिँ नि उनको लागि कन्ट्रोल। भनेदेखि यो दुईटा सिद्धान्तमा कसरी मिल्छ? भइगयो, आयो रे सिद्धान्त, देशलाई केही त विकास दिन तर्फ जानु पर्थ्यो। ओली आए, पानी जहाज ल्याउँछु, तुइन काट्छु, ग्यास दिन्छु, के के बोले, के के बोले, प्रचण्ड आए सुरुमा स्विजरल्यान्ड बनाउँछु भने भयो त। कुरा के भने बोलाइ र गराइमा आकाशमा फरक, सिद्धान्तमा माओवादी खाओवादी भइदियो, कम्युनिस्ट चाहिँ नि कम्युनिस्ट भइदिए के, अनि कङ्ग्रेस सिद्धान्तविहीन भइदियो। अब कहिले मुलुक कसरी अगाडि बढ्छ भन्नुहोस् त मलाई। त्यसैले पहिले त पोलिटिकल पार्टीमा आफ्नो सिद्धान्तमा दृढ हुनु पर्यो। भइगयो, कम्युनिस्टै हो भने पनि कम्युनिस्टै हिसाबले दिनुहोस् न मुलुकलाई विकास, त्यो पनि दिएन नि त। यो बिल्कुलै चाहिँ नि जुन गठबन्धन त्यो ठगबन्धन बाहेक केही भएको छैन। आफ्नो दुनो सोझिने, बाँकी जनतालाई जेसुकै जाओस्, त्यो अवस्था छ नेपालको। अनि किन मान्छे निराश नहुन्? केही विकास भएको छैन, छँदै छैन। हेर्नुहोस्, सबै युवाहरूलाई पलायन गर्न लगाएपछि कोही कामदार छैन अब नेपालमा छँदै छैन नि। त्यसै कसरी चाहिँ हामी विकास गर्न सकौँला? ऋणमा चुर्लुमा डुबिया छ, एड लिएको लिएछ, कहाँ जान्छ एड थाहा छैन। रेमिटेन्स पठाएको छ बिचराले पसिना रगत बगाएर, त्यो कहाँ जान्छ त्यो पनि देख्दैन। इन्फ्रास्ट्रक्चर बने कहीँ देखिन, बाटोघाटो जहाँको त्यहीँ। हाम्रो नेपाल एयरलाइन्स जो ऋषिजी, एक जमानामा रोयल नेपाल एयरलाइन्स चाहिँ नि जापान पनि पुग्थ्यो, जर्मनी पनि पुग्थ्यो, बेलायत पनि पुग्थ्यो, अब सिङ्गापुर कहाँ कहाँ पुग्थ्यो। आज नेपाल एयरलाइन्स खुम्चेको छ तिनवटा चारवटा जहाजमा, एउटा सधैँ बिग्रिरहन्छ।
भन्नुहोस् न, हाम्रो इज्जत कहाँ छ मुलुक संसारमा? युरोपमा त हाम्रो नेपाली पनि जान पनि पाउँदैन भनेदेखि
होइन, अब निकास के त? तपाईँले भन्नुभयो समस्या छ, समस्याको समाधान गर्न दलहरूले सकेन, काङ्ग्रेस एमाले माओवादी धेरै पटक सत्तामा गए होइन, घुमीफिरी रुम्बाटार उनीहरू नै भए।
हो समस्याको हल छ ऋषिजी। हामीले सुन्नुहोस्,
अब विकल्प के त? जनताले अहिले यो व्यवस्थाको विरुद्धमा आफूलाई उभ्याएन, लोकतन्त्रको विकल्प लोकतन्त्रले भने जनताले।
विकल्प हेर्नुहोस्, विकल्प ऋषिजी तपाईँ हेर्नु, तपाईँ त संसार तपाईँ मुलुकभरि डुल्नु भएको छ, तपाईँले जनताको आवाज त सुन्नु भएको छ, तपाईँले पनि अब जनतालाई के इन्फ्लुएन्स गर्न सक्नु पर्यो कि यो सिस्टम चलेन। 7 सालदेखि अहिलेसम्म लोकतन्त्र हामीलाई एकदमै चाहिन्छ, लोकतन्त्र हामी छोड्नै सक्दैनौँ, तर लोकतन्त्रभित्र अनेक विकल्प मध्येमा राम्रो संसदीय व्यवस्थालाई नेताहरूको कुकर्मले गर्दाखेरि संसदीय व्यवस्था कुहिएर गयो र त्यही हामीलाई अहिलेसम्म 7 सालदेखि आउँदाखेरि हामीलाई मुलुकलाई फापेन, राम्रो कुरा फापेन। त्यसैले हामीले लोकतन्त्रलाई अब बलियो बनाउने हो भने, खालि गणतन्त्रको नाममा लोकतन्त्र नै मासिने हो भनेदेखि हामी कार्यकारीतिर अब जान पर्यो ऋषिजी। कार्यकारीमा गयो भनेदेखि एक्जाम्पल दिउँछ मलाई, इन्डिपेन्डेन्ट असल व्यक्ति पनि चुनेर आइदियो भनेदेखि मुलुक डेफिनेटली यो अहिलेको भन्दा राम्रो हुन्छ कि 80 वर्ष ट्राई गरियो संसदीय व्यवस्था त 7 सालदेखि अहिलेसम्म झन्डै 60, 70, 80 वर्ष ट्राई गरिसक्यो नि। अब कति ट्राई गर्ने भन्नुहोस् त मलाई। हरेकचोटि हुन्छ यही कुकर्म नेताले गर्दा कि कु हुन्छ, कु हुन्छ, कु हुन्छ, त्यसै हुँदैन। तपाईँले अब गुनासो सुन्नु भएको छ, तपाईँ अब तपाईँको तर्फबाट चाहिँ नि भन्नु पनि पर्यो जनताले अब के गर्छ भन्दाखेरि तपाईँ सुझाव दिनुहोस् कि अब हामीले चाहिँ नि यो व्यवस्था लोकतन्त्रभित्रैबाट अर्को व्यवस्था ल्याउनु पर्यो भनेर त्यो हामीले भन्नु पर्यो। त्यसो भयो भनेदेखि प्रधानमन्त्री होस् कि राष्ट्रपति आउँछन्, नेता मन्त्रीहरू बाहिरबाट लिन पाउँछन्, पार्लियामेन्टबाट होइन, सानो पार्लियामेन्ट होस्, धेरै खर्च पनि लाग्दैन, मन्त्रीहरू बाहिरबाट आउँछ, विज्ञहरू ल्याउन सकिन्छ, अनि तिनलाई फ्याँक्न पनि सक्छ राष्ट्रपतिले, प्रधानमन्त्रीले राख्न पनि सक्छन्, पार्टीबाट ल्याउनु पनि पर्दैन। गर्दाखेरि अनि सायद मुलुकले निकास पाउला, दण्डहीनताको अन्त होला, भ्रष्टाचारको केही न केही हद कम होला। तर यो व्यवस्था भ्रष्टाचार निम्त्याउने मात्रै व्यवस्था भएको छ, के पनि होइन।
होइन डाक्टर साहब, तपाईँलाई थाहा छ बजेट आयो होइन, सङ्घीय बजेट पनि आयो, त्यसपछि आज प्रदेशको बजेट आउँदैछ, सातवटै प्रदेशमा अब सरकारको कुरा गर्ने हो भने, उनीहरूको भूमिकाको कुरा गर्ने हो भने बजेट ल्याउँदैछन् सातवटै प्रदेशको अर्थमन्त्रीहरूले। यो बजेट कस्तो होला र बजेटले देशमा अहिले विकासको लागि, लगानीको लागि वातावरण बनाउन सक्ला कि नसक्ला, कृषि क्रान्तिको जग बलियो बनाउला कि नबनाउला?
हेर्नुहोस् ऋषिजी, जहिले पनि बजेट ल्याउँछन्, कति वर्ष हामी यही कुरा सुन, बजेट आयो, बजेट आयो, बजेट आयो भने मतलब अरू केही पनि होइन, खालि हामीलाई थोपरिया छन्। एडको पैसा आउँछ, एडको पैसा लिन्छन्, हामीलाई लोनमा हाल्छन् र त्यो विकासको इन्फ्रास्ट्रक्चरतिर के पनि हुँदैन। माथि माथि खर्च, कर्मचारीलाई बाँडिने पैसा माथि माथिको सतह चाहिँ खर्च चाहिँ हुन्छ, त्यस्तो भइपरि आउने खुब थुप्रै हुन्छ। प्रधानमन्त्रीको कोषबाट कति बाँडिन्छ, गृहमन्त्रीको कोषबाट कति बाँडिन्छ, यस्ता यस्ता आल्तु फाल्तु खर्चमा जान्छ। इन्फ्रास्ट्रक्चर हामी कहाँ बाटो घाटो, पुल, हस्पिटल, स्कुल चाहिँ त्यो चाहिँ नि आजसम्म मैले यति वर्ष भोगेको नेपालको बजेट कहिले पनि यता गएको फ्याक्ट्री एउटा बन्न सकेका छैन। पञ्चायत कालमा बनेका फ्याक्ट्रीहरू पनि आज सबैजना मासिएछ भन्नुहोस् मलाई। भनेदेखि एउटा एयरलाइन्स बन्न सकेन। रोयल राजाको टाइममा रोयल नेपाल एयरलाइन्स पनि आज त्यो कुन दशामा छ मैले देखाउनु छ हेर्नुहोस् त। भनेदेखि बजेट त बजेट कसको लागि बजेट हो यो, कसरी खर्चै गर्दैन, खालि कहाँबाट कुन लुपहोलबाट आफूले खाउँ, आफ्नो पार्टीलाई पोसौँ, यति मात्रै छ बा। त्यसले बजेटमाथि आशै न, बजेटको उद्देश्य जनता हो भने के आशा गरौँ, बजेटको उद्देश्य पार्टीले चाहिँ नि आफ्नो निजी हो भनेदेखि हामीले आशा गर्ने ठाउँ नै छैन।
होइन, बजेटको कुरा गरिरहँदाखेरि अब बजेट तपाईँले भन्नुभयो कार्यकर्ता पोस्ने बजेट आइराखेको छ होइन, जनताको समस्या समाधान गर्नको लागि, रोजगारी सिर्जना गर्नको लागि, देशमा विकास निर्माणलाई अगाडि बढाउनको लागि अथवा कृषिमा, स्वास्थ्यमा, शिक्षामा, पूर्वाधारमा, सिँचाइमा बजेटको फोकस हुनुपर्थ्यो, तर अब सांसदहरूलाई पैसा दिने रे।
हो,
अब प्रत्येक प्रदेशको सरकारको मुख्यमन्त्री मन्त्रीको कुरा के आयो भन्दाखेरि अब 3.5 करोड 4 करोड सांसदलाई पैसा दिने रे। त्यसरी राष्ट्रको ढुकुर दिन मिल्छ?
यही हो, त्यही त भन्छु नि। हरेक माथि केन्द्रका चाहिँ उनीहरूलाई 5-5 करोड, यिनीहरूलाई 3-3 करोड यही बाँड्नको लागि हाम्रो बजेट गइरहेको छ नि। त्यसैले तपाईँ हेर्नुहोस् न, कतै पनि कुनै पनि राम्रो प्रोजेक्टको शिलान्यास भएको छ र त्यो शिलान्यास कार्यान्वयन भएको छ। हेर्नु, तपाईँले एक्जाम्पल दृष्टिजी एकदम महत्त्वपूर्ण छ। मोदीजीले 2 टर्म खाए, 3 टर्ममा गइरहेका छन्। पहिलो टर्म या सेकेन्ड टर्ममा उनले एउटा पुलको त्यो चेनाबमाथिको काश्मीरमा ठुलो ठुलो भयङ्कर ठुलो पुलको शिलान्यास गरे। अहिले उनको सेकेन्ड टर्ममा आइपुग्दा, थर्ड टर्म आइपुग्दाखेरि त्यो पुल बनिकन रेलमाथि चलिसक्यो। कति ठुलो प्रोजेक्ट भन्दाखेरि शिलान्यास गरिकन बनिसक्यो प्रोजेक्ट। हामी के त देखाउनु चाहिँ एउटा ओली 3 चोटि प्रधानमन्त्री भए, मोदी पनि 3 चोटि प्रधानमन्त्री भए, प्रचण्ड 3 चोटि भए, मोदी पनि 3 चोटि भए, देउवा 5 चोटि भए, मोदी 3 चोटि भए। देखाउनुहोस् मलाई एउटा पनि शिलान्यासबाट त्यो प्रोजेक्ट कम्प्लिट भएर त्यसबाट जनतालाई राहत पाएको एउटा मलाई देखाउनुहोस् नेपालभरि। अनि म तपाईँलाई बताउँछु कि हामी कतिसम्म लुटिया छौँ, जनता कतिसम्म मारमा परेका छन्।
त्यसो बजेटको फोकस चाहिँ केमा हुनुपर्छ? 1, 2, 3। हामीले अब देश विकासको कुरा गर्छौँ, देश बनाउने कुरा गर्छौँ, आर्थिक क्रान्तिको कुरा गर्छौँ।
हेर्नुहोस्, बजेटको फोकस नम्बर 1 स्वास्थ्य र शिक्षा र किसानको मल, किसानको लागि स्वास्थ्य, शिक्षा, किसान नम्बर 1। त्यसपछि गएर इन्डस्ट्री, टुरिज्म, हाइड्रो पावर यतापट्टि, ताकि हामीले चाहिँ बत्ती पनि पर्याप्त मात्रा फ्री आउन सकोस्। नेपाल त सबभन्दा धनी छ हाइड्रो पावरमा, हामी कहाँ महँगो पनि छ बत्ती त्यतिकै। टुरिज्मलाई फस्टाउनलाई भने मिल्नु पर्यो बाबा, इन्डियाको टुरिज्मसँग मिल्नु पर्यो कि हाम्रो सबभन्दा नजिक इन्डिया हो। भारतमा त्यत्रो टुरिस्ट आउँछन्, अलिकति हामीले डाइभर्ट गर्न पाए हुन्थ्यो। अब हामी कस्तो भएको छ भने सरकारले मतलबै छैन। अब टुरिस्ट हामीले लुम्बिनी आउँछ नि, एक रात पनि बस्दैनन्, आज आए भरे फर्किन्छन्। तिनीहरूलाई बस्ने बन्दोबस्त गर्नुपर्छ नि। कतै कतै केही छैन, नाटक मात्रै छ। एम्बेसीहरू फरेनमा एम्बेसीहरू छन्, खालि नाटकीय रूपमा एक हप्ताको एउटा प्रोग्राम गर्छन्, सिद्धो कुरा। कतै कतै चासो छैन कि चाहिँ यहाँ अर्थतन्त्र बलियो बनाऊ, कसरी पलायनलाई रोक्नलाई चाहिँ रोजगार मिलाऊ। रोजगार त जरुरी परिसक्यो, कल कारखाना चाहियो, किसानलाई सहुलियतमा पैसा दिन पर्यो, मल दिन पर्यो, सिँचाइ दिन पर्यो, उनलाई चाहिँ चाहिने किसान बच्चा, बाल बच्चाहरू र रोगीको त सबभन्दा पहिले यहाँ चाहिँ चासो छ। त्यसपछि इन्डस्ट्रीमा हाम्रो लोकल इन्डस्ट्री भयो, टुरिज्मको इन्डस्ट्री भयो यो। अनि तेस्रोमा गएर नेपालको इज्जत अब कसरी संसारमा बढाउने, हाम्रो एयरलाइन्सलाई युरोप कसरी जान दिने ताकि हामीले त्यसमा इज्जत हुन्छ, पलायन कसरी घटाउने ताकि संसारमा हाम्रो इज्जत रहन्छ। यसरी अब अगाडि बढ्यो भने हुन्छ। हेर्नु, प्रायोरिटी लिनु पर्यो। अब त प्रायोरिटी पटक्कै छैन, खालि उही 5 करोड सांसदलाई, 3 करोड सांसदलाई, यसैमा नेपालले लुट लुट मच्या छ। प्रदेश हामीलाई नेपालमा चाहिएकै छैन। हेर्नुहोस्, हामीलाई नेपाल प्रदेश चाहिएकै छैन, जुन हामीले पहिले चाहिएको थियो भनेका थियौँ। हेर्दाखेरि कानुनमा त बिल्कुलै हामीले नचाहिने रहेछ। यतापट्टि चाहिँ नि कार्यकारी चाहिँ नगइकन हुँदै हुँदैन। कार्यकारी भयो भनेदेखि अहिलेको राष्ट्रपतिलाई जति पैसा पर्छ धान्न, अर्को कार्यकारीमा त्यति नै मात्रै भए पुग्छ। प्रधानमन्त्री होस् कि राष्ट्रपति होस्, त्योभन्दा बढी लाग्दैन। पार्लियामेन्ट सानो बनाउने, जम्बो पार्लियामेन्ट चाहिँदैन। त्यसमा चाहिँ आरामसँग हामीले अगाडि बढ्न सक्यौँ भने केही हुन्छ। प्रदेश हामीलाई चाहिँदैन, स्थानीयलाई बलियो बनाऊ।
किन भन्दाखेरि बजेटको कुरा गरिरहँदाखेरि अब जनताका प्रतिनिधिहरू नै हामीले धेरै पाल्नु पर्यो क्या। खास गरी तपाईँलाई थाहा छ, प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारदेखि लिएर कर्मचारीदेखि लिएर केन्द्रीय अब नेताहरूदेखि लिएर अधिकांश बजेट त तलबमा नेताहरूको सेवा सुविधामै खर्च भइराखेको छ क्या।
हो त नि, हो। हेर्नुहोस्, बताउँ तपाईँलाई, आज प्रचण्डलाई, ओलीलाई, देउवालाई, सबै यी पूर्व भूतपूर्व सबै भएकाहरूलाई कति सुरक्षा चाहिन्छ भन्नुहोस् त मलाई।
देशको समग्र विकासमा बजेटै खर्च हुन पाएन।
हाम्रो जनतालाई चाहिने सुरक्षा त यिनको लागि गइरहेछ। यिनलाई सर सुविधा पनि कति, अब विद्या भण्डारी कुरा गरौँ, दुईचोटि राष्ट्रपति भइन्, त्यत्रो सर सुविधा पाएकी छन्। अब उनी आफै त्यो सबै लिएकोले खाएको खाइ उनी एक्टिभ पोलिटिक्समा उत्रिसकिन्। त्यो पनि कहीँ नैतिकता हुन्छ भन्नुहोस् त मलाई। यो त अन्याय भएको छ।
होइन, विद्यार्थी भण्डारीले भनिसक्नुभयो म राजनीतिमा आउँछु, एमालेको अध्यक्ष बन्छु, देशको प्रधानमन्त्री बन्छु भनेर त लबिङ सुरु गर्नुभयो।
त्यही त, यो पनि यो कहीँ नैतिकता होला? दुई दुईचोटि हामीले पाले पोस्यौँ, यो मान्छेले हामी यति पाल्यौँ पोस्यौँ, खास केही काम थिएन। आज त्यो सबै मोज मजाक गरेर त्यो सुविधा अहिलेसम्म लिएर चाहिँ अब पोलिटिक्समा आएपछि मलाई भन्नु त कतिसम्म अन्याय भएको छ मुलुकमाथि। त्यस्तो पनि कहीँ हुन्छ? त्यसैले हेर्नुहोस्, यो सिस्टम
होइन, पूर्व राष्ट्रपतिहरू राजनीतिमा आउने, जस्तो पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन राजनीतिमा सक्रिय माओवादीको उपाध्यक्ष बनिसक्नुभयो। विद्यादेवी भण्डारी अब एमालेको भदौमा विधान अधिवेशन हुँदैछ र त्यसमा चाहिँ विधान संशोधन गरेर उहाँलाई राजनीतिमा ल्याउने।
होइन, यिनीहरूले ऋषिजी अलिकति पनि रामवरणको पनि याद गर्नु, रामवरण एक्टिभमा आयो आएन नि। रामवरण जे बुद्धि भएको सबभन्दा पहिलो राष्ट्रपति उही नै हो। तर यहाँ त यस्तो लोभी पापी रहेछन्, माओवादीको पनि पुन गइसक्यो, यो पनि कहीँ हो। अनि उसको सिको गरेर अब विद्या भण्डारी जाँदैछन्, हेर्नुहोस् यहाँ कस्तो यो होइन, गलतलाई गलत त सच्याउँदैन नि। विद्या भण्डारीको चाहिँ अहिले कुनै हालतमा उनी आउनु हुँदैन थियो पोलिटिक्समा, आउनै नहुने काम गरेका छन्।
अब नेपाल भारत कुरा गर्न चाहन्छु। नेपालको प्रधानमन्त्री सम्भवतः असारको अन्तिम साता भारत जाने चर्चा सुरु भएको छ। के लाग्छ तपाईँलाई, नेपाल भारत सम्बन्धमा अब केही नयाँ आइस ब्रेक हुन थालेको हो?
होइन, कस्तो आइसकेको ऋषि भन्नुहोस् त मलाई, नेपाल र भारतको सम्बन्ध यसो बिग्रिने पर्ने थियो। हाम्रो त शताब्दी शताब्दीदेखिको सम्बन्ध छ बाबा, यस्तो सम्बन्ध संसारमा कहीँ पनि छैन। ओपन बोर्डर छ, यत्रो चाहिँ रोजी रोटीको उ छ, यति आवत जावत हामी त एक प्रकारले भन्ने हो भने त यसो हेऱ्यो भने नेपाली कहाँ, नेपाली कुन हो न भारतीय कुन हो, त्यो बोर्डरमा त त्यस्तो छ। यस्तो हाम्रो सम्बन्धलाई किन यसरी बिगारेको त? बिगारेको कसले त? अहिले हेर्दाखेरि बिगारेको ओलीले नै हो। अब त्यो ओलीले चाहिँ नि अब गएर त्यतिसम्म बिगार्यो, अब कतिसम्म कति सप्रिया हो। ठोस प्रोग्राम लिएर जाउँ न नेपालसँग, हामी टुरिज्म तिमीहरूसँग मिलेर जान चाहन्छौँ, हाइड्रो पावरमा के गर्ने त्यो त हामीले त्यो पो चाहियो त। नेपाललाई खालि मगन्ते भएर हामीले यति एम्बुलेन्स देऊ, यति यो देऊ, यो बाटो बनाइदियो, खालि उनको दान लिएर त हामीले कहाँ फसाउँदैनौँ। उनको र हाम्रो परस्पर के जोइन्टली गर्न सकिन्छ त्यतापट्टि ध्यान दिनुभयो। हामी मगन्ते भएर जानु हुँदैन। अब एकातिर थप्पड हान्ने, अर्कोतिर लम्पसार परेर जाने। ओलीजीले थप्पड हान्नसम्म हाल्नुभयो यो दुई टर्ममा, अब लम्पसार परेर जाँदै हुनुहुन्छ। त्यस्तो हामीलाई चाहिएन। हामीले जेन्युन मित्रता, पारिवारिक खालको मित्रता जुन हाम्रो थियो सधैँ भएको कुरा, त्यो यिनीहरूले खत्तम पारे, ओलीजीहरूले नै खत्तम पारे। अब त्यसलाई सपार्नको लागि गएर जाँदाखेरि अब हामीले चाहिँ नि दुई तर्फमा मिलेर के के गर्न सकिन्छ त्यता पनि ध्यान दिउँ। मगन्ते भएर यो बाटो बनाऊ, त्यो बनाइदियो, त्यो त्यसरी गर्ने चाहिँ हुँदैन। हामीले उनलाई धक्का नपऱ्यो, उनको सिक्योरिटी हामीले खुब या ध्यान दिनुपर्छ। नेपाल उनलाई सबभन्दा ठुलो कुरा हामी चाहिँ नेपालमा सिक्योरिटीको छ, उनको सिक्योरिटी हामीले सिक्योर गरिदिनुपर्छ।
अहिले नेपालको भूमिबाट भारत विरोधी गतिविधि कुनै पनि नहोस् भन्ने भारतको चाहना छ, त्यो सम्भव छ?
हो, त्यो सबभन्दा ठुलो भारतको अब अहिले पनि हेर्नुहोस् तपाईँ हिन्दी सिनेमा हेर्नुभयो भनेदेखि जहाँ पनि देखिन्छ कि जहिले पनि के भन्छ भने ओ यो त भाग्यो, नेपाल भाग्यो भन्छ। त्यतिसम्म चाहिँ नि भारतमा पनि त्यो आइसक्यो चाहिँ नि सबै उनका चाहिँ नि यो भ्रष्ट, यी चाहिँ खराब यो उनीहरू टेरोरिस्टहरू नेपाल भाग्छ, अपराधीहरू नेपाल भाग्छ। पैसो अस्ति पनि यो सिनेमा हेरेको थिएँ, नेपाली ऊ त नेपाल भागे त्यो चाहिँ नि रोक्नु पर्यो। हामीले भारतको पनि सेन्सिटिभ हेर्नु पर्यो, उनले पनि हाम्रो चाहिँ विकासमा हेल्प गरिदिनु पर्यो। हामी परस्पर जाउँ। यो जुन बेला पनि खालि सन्धिको कुरा गरेर जुन बेला पनि ए यो चाहिँ भएन, यसमा चाहिँ यो भिडन्तको हिसाबले गर्दा हुँदै हुँदैन। अब भन्नु त अहिले हामीले यहाँ चुच्चे नक्सा हाल्यो ओलीले, के गर्न सके त? अहिले पनि गएर चुच्चे नक्सा कुरा एक पनि गर्न सक्लान्? यहाँ महाकालीमा चाहिँ नि बराजको यता भारतको भूमि बेच्ने यही एमाले र कङ्ग्रेसले मिलेर बेचेका थिए। अब अहिले चुच्चे नक्सा हाल्यो भने के गर्छ भन्नुहोस् त मलाई? यस्तो नि चाहिने कुरा पो गर्नु, नचाहिने कुरा गर्नु भएन नि। आफूले चाहिँ बेचे, महाकाली सन्धिमा चाहिँ बेचे, भारत हाम्रो भूमि नै बेचेका छन्। भनेदेखि हामी भारतसँग हेर्नु पारम्परिक त्यो तोड्न पाइँदैन। हाम्रो एकदम गहिरो मित्रता मात्रै होइन, पारिवारिक मित्रता छ, त्यो तोड्न पाइँदैन। त अब अगाडि बढ्दाखेरि नयाँ संसार छ, हामी र उनी मिलेर हामी चाहिँ नि जोइन्ट जे जे गर्न सकिन्छ जोइन्टली हामी त्यो गरौँ। त्यो र खालि चाइना र इन्डियालाई भिडन्त गराएर चाहिँ हाम्रो तर्फबाट त्यो हामीलाई फाइदा छैन।
तर भारतको के भनाइ छ भन्दाखेरि अब नेपालको विकासमा भारतले सहयोग गर्ने भनेर भनेको छ, तर पनि चीनको चाहना छ नि त नेपालको कम्युनिस्टहरूलाई मिलाएर कम्युनिस्टको नेतृत्व सरकार बनाएर जाने।
इन्डियाको सिक्योरिटी हामीले ध्यान दिनुपर्छ। त्यो छैन होला ऋषिजी, त्यो मेरो विचारमा छैन। उनीहरूले कम्युनिस्ट, इन्डियामा त कम्युनिस्ट छ, केरला राज्यमा त पुरा कम्युनिस्ट राज्य छ, बङ्गालमा झन् कम्युनिस्ट त्यत्रो राज्य भएको थियो, अहिले ममताको राज्य छ भने मतलब सी कम्युनिस्ट भनेको चाहिँ नि इन्डियामा एक्सेप्टेबल छ, तर कम्युनिस्ट पनि लोकतन्त्रमा विश्वास गर्ने कम्युनिस्ट, जनताको चाहिँ सेवा गर्ने कम्युनिस्ट त्यो न हो। अब त्यसमा त बीजेपी र कम्युनिस्ट पनि मिल्न सक्छ, मिलेकै छन्।
तब हाम्रो यहाँ त के भयो भने कम्युनिस्टहरू खाउबाजी भइदिए।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले जुन कुरा गर्नुभयो डाक्टर साहब, जस्तो चिनको चाहना छ नि त नेपालको सबै कम्युनिस्टलाई मिलाउने,
I agree, त्यो त उनले प्रेसिडेन्ट जीले पनि त विद्या भण्डारीले दुई कि तिनचोटि त फोनै गरेको, एमाले र चाहिँ यो माओवादीको भने त्यो सरकार भङ्ग नहोस् भनेर गरेकै हो। स्योर उनी कम्युनिस्ट हुन्, उनी त गर्न चाहन्छ। अघि इन्डियाले पनि त यहाँ सकेसम्म नेपालमा त कङ्ग्रेसलाई नै प्रोत्साहन दिन्थ्यो नि त, पहिले पहिले कङ्ग्रेसलाई जब चाहिँ हाबी थियो त्यहाँ। हामी अब त्यो सबैमा नजाउँ, हामी जाउँ नेपाल र भारतको पोलिटिकल होइन, पिपल टु पिपल कति राम्रो सम्बन्ध छ। अब हामी ट्रेडको, सिक्योरिटीको त्यतापट्टि हामी गएर सम्बन्ध झन् बलियो बनाऊ। पारम्परिक सम्पत्ति सम्बन्ध यति पनि आँच आउन नदिकन भारतको पनि सेन्सिटिभ हेरौँ, हाम्रो पनि चाहना हामी मिलाउँ, दुईतर्फ हित हित होइन कि हित हितको कुरा गरौँ। चाइनासँग भारत भिराउने काम चाहिँ नगरौँ। चाइनाको चाहना छ, मलाई पनि थाहा छ, म पनि नेपालमा कम्युनिस्टिक स्टेट त चाहन्न, तर कम्युनिस्टलाई हेल्प गर्छ भने मलाई आवश्यक छैन।
त्यसो भए अब जहाँ जाँदा एउटा हामी निष्कर्षमा के पुग्यौँ भने अब देश त बनाउनै पर्यो, देशमा त विकास गर्नै पर्यो, युवालाई रोजगारी दिनै पर्यो होइन।
हो,
अहिलेको नेतृत्व काङ्ग्रेस एमाले गठबन्धनको विकल्प तपाईँले देख्नुहुन्छ कि हुन्न?
छैन
अब केपी शर्मा ओलीको नेतृत्वमा विकास हुन्छ कि हुँदैन देशमा? र शेरबहादुर देउवा केपी शर्मा ओलीको गठबन्धन फुटाउन प्रचण्ड सफल हुने सम्भावना के छ?
होइन ऋषिजी, यो तीन टाउके जुन अहिले हामीका छन्, यो प्रचण्ड, देउवा र ओली, 62 यता झन्डै झन्डै सारा समय यिनी तिनवटा भागबन्डा गरेर हामीलाई चलाए। कहाँ पुऱ्याए मलाई भन्नुहोस् त, कहाँ पुऱ्याए? आज हामी कहाँ छौँ, कुन अवस्थामा देश कतिसम्म त डुब्यो देखिहाल्नुभयो। यीबाट अब हुँदैन। अनफोर्चुनेटली यिनको सेकेन्ड थर्ड ऱ्याङ्कका चाहिँ पार्टीका नेताहरू पनि उनकै चाहिँ नि चाकरीमा झोले बनेर हिँडिदिए के, त्यो पनि भएन। हामी चाहन्छौँ कम्युनिस्ट एमाले पनि माओवादी कङ्ग्रेस विशुद्ध रूपमा आफ्नो आफ्नो सिद्धान्त बलियो पारेर अब नेता नेतृत्वमा नेतृत्व जान पर्यो, युवाहरूको हिसाबमा जानु पर्यो, युवा यङ्गर मान्छेमा जानु पर्यो, यिनीहरूले सुप्रिम एडभाइजर भनेर राख्नु पर्यो। तर गठबन्धनले केही पनि गर्दैन, न त प्रचण्ड आए पनि देउवालाई ढाले पनि उल्टे ढाले पनि केही मतलब छैन, देउवाले चाहिँ प्रचण्ड मिले पनि काम छैन।
होइन, गठबन्धनको कुरा गरिरहँदाखेरि हाम्रो देशमा गठबन्धनको संस्कार त छ अहिले, तर पनि अब साना दलहरूको भूमिका पनि देखिएन।
यी तिनवटा गठबन्धनबाट त नेपाललाई कुनै उपाय नै छैन, हामीलाई गठबन्धन काम लाग्दैन।
साना दलहरू पनि चुकिन डाक्टर साहब, जस्तो साना दलहरूको नयाँ दलहरूको पनि भूमिका देखिएन राष्ट्रिय राजनीतिमा, फेरि उनीहरू पनि चुकिरहेछन्।
देख्यौँ अब हेर्नु, साना दलका चाहिँ देखियो उनको चाहिँ दल, तर साना दलहरूलाई ठुलो चान्स के पाएको छ भनेदेखि यतिसम्म यी एस्टाब्लिस पार्टीहरूले नेपाललाई डुबाए कि अब यिनले चाहिँ नि यो त्यसलाई त्यही कुकर्मलाई समातेर जनतामा चाहिँ नि भिजेर अब यसो हामी जनताको घर दैलोमा गएर हर्क साम्पाङले गरे जस्तो गरिकन यिनको अब 2 वर्ष बाँकी छ इलेक्सनको लागि, त्यतापट्टि जनताको तर्फ गएर उनीहरूले गर्न सके भनेदेखि गएनन्।
अहिले जनतामा गएन नि त, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, उनीहरू त अहिले रुमलले नि त घरभित्रै धरामा द्वन्द्वमा उनीहरू फसे।
जनमत पार्टी कुरै छोड्नु, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ माने रवि लामिछानेको पछि पछि लाग्यो, जब रवि लामिछाने डेफिनेट दोषी छ हेर्नुहोस्। अब त्यो नगरेर यिनले अब चाहिँ जुन पहिले समर्थन प्राप्त गरेका थिए त्यो फेरि लिनेतिर कसरी जाने, उनको नेतृत्व बुद्धि लगाउनु। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा सिटबाट 15 सिट ल्याएको किन ल्याएको छ, केही कारणले त होला। त्यता पनि अब त्यो सोचाइबाट अगाडि बढुन्, केही न केही होला। त यी एस्टाब्लिस पार्टीबाट चाहिँ हुँदैन कि कङ्ग्रेस भनेर आउनु पर्यो, बीपीको कङ्ग्रेस भनेर आउनु पर्यो। त्यो शेखरले गर्न सक्ला, विश्वप्रकाश गगनले साथ दिए भने त्यो गर्न सक्ला, देउवाबाट त हुँदै हुँदैन। माओवादी खाउवादीबाट बस्नु पर्यो र एमाले कम्युनिस्टिकबाट उसले कम्युनिस्टिकबाट बस्नु पर्यो। केही होला, तर मेरो विचारमा केही हुँदैन। हामीले कार्यकारी नगई के पनि हाम्रो उपाय छैन। हामीले यसैमा रुमलिएर काम छैन, हामी कार्यकारीतिर जाउँ, उपाय छैन।
राजावादीहरूको आन्दोलन पनि त त्यही डाक्टर साहब, तपाईँले जसरी सुन्नुहोस् डाक्टर साहब, मेरो प्रश्न कहाँनिर भन्दाखेरि जस्तो अहिले राजावादीको आन्दोलन पनि यो यसको पनि महत्त्व देखिएन, प्रभाव देखिएन सोसाइटीमा, कसैले मानेन, राष्ट्र स्वीकार्न कोही तयार भएन नि त। फेरि
यसले राज संस्था यिनीहरूले गल्ती के गर्यो भने पहिलाको ऋषिजी ज्यादै हतारिए, निर्मल निवास यिनीहरू राजा हतारिए, बेला भइसकेका थिएन। राजतन्त्रको माहौल पृथ्वीनारायण शाह, त्रिभुवन, वीरेन्द्रको त्यो परम्परालाई जनसमर्थन प्राप्त गरिराखेको थियो, घर घरमा यिनको चाहिँ नि चर्चा थियो। जुन कुरा राजाको नाम 6 महिना 6 वर्षका लिन सकिन्थ्यो, आज सडकमा जनता उठेर राजा हो भन्न थालिसके। भनेदेखि माहौल बन्दै गएको थियो। हतारिएर सडकमा उत्रिएर 3 कुनै घटना गरेपछि इज्जत घट्यो। तर जे भए पनि राजतन्त्रको लहर घटेको छैन। राजावादीहरूको यो सो कल आन्दोलन चाहिँ सेलाएको देखिएला या बढेको देख्ला, तर राजाको लहर, राजतन्त्रको लागि लहर चाहिँ नि पृथ्वीनारायण शाहको चाहिँ लहर चाहिँ त्रिभुवनले दिएको then, Prithvinarayan शाहको then, वीरेन्द्रको पनि देनलाई हेऱ्यो भनेदेखि राजतन्त्र लहर घटे चाहिँ छैन। अब त्यसलाई राजतन्त्रको लहर समात्नुको साथमा लोकतन्त्र कसरी बलियो बनाऊ भनेर त्यो डबल एट्याक गरेर यिनीहरू अगाडि बढ्यो भनेदेखि राप्रपा सफल होला। खालि राजा आऊ देश बचाऊ, राजालाई सिंहासन राख्छौँ, राजा नै त्यसो भएर गयो भनेदेखि यिनीहरू के पनि गर्न सक्दैन।
Thank you so much doctor साहब, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।